नमस्ते। सिभिल इन्जिनियरिङका सबै प्राविधिक साथीहरूमा म वीरेन्द्रको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन। सिभिल इन्जिनियर साथीहरू, आज म तपाईहरूलाई एकदमै महत्त्वपूर्ण सिभिल इन्जिनियरिङ विषय लिएर आएको छु, जुन विषय हो इन्जिनियरिङ स्पेसिफिकेसन भनेको के हो र सिभिल इन्जिनियरिङ नर्म्स भनेको के हो। यी दुई टपिकको बारेमा राम्रोसँग जानकारी दिने प्रयास गरेको छु। दर्शकवृन्द, हामीले यी दुईको बारेमा जान्न अति नै आवश्यक छ। आउनुहोस् यो बारे चर्चा गरौँ। सबभन्दा पहिलो एकमा सिभिल इन्जिनियरिङ स्पेसिफिकेसन भनेको के हो र स्पेसिफिकेसनभित्र के के कुराहरू पर्दछ यो बारेमा जानौँ र यसको बारेमा छोटो चर्चा गरौँ। सिभिल इन्जिनियरिङ स्पेसिफिकेसन भनेको के हो? मैले एउटा यो टपिक तयार पारेको छु र सिभिल इन्जिनियरिङ स्पेसिफिकेसन भनेको एउटा लिखित दस्तावेज हो जसमा निर्माण परियोजनामा प्रयोग गरिने सामग्री, कार्य विधि, डिजाइन र मापदण्डहरूको विस्तृत विवरण हुन्छ। यसले ठेकेदार, निर्माण कम्पनी र इन्जिनियरहरूलाई निश्चित मापदण्डहरूको आधारमा काम गर्नका लागि मार्गदर्शन दिन्छ र यसले सुनिश्चित गर्दछ कि निर्माण प्रक्रिया सुरक्षित र गुणस्तरीय र मानक अनुरूप होस्। स्पेसिफिकेसनमा सामान्यतः निम्न कुराहरू समावेश गरिन्छ। 1. सामग्री अथवा मेटेरियल, मेटेरियल गुणस्तर, मेटेरियल क्वालिटी कन्ट्रोल, सामग्रीको गुणस्तर, कुन सामग्री प्रयोग गर्ने, तिनको गुणस्तर मापदण्ड र परीक्षण विधिहरू। 2. निर्माण प्रक्रियाहरू के कसरी काम गर्नुपर्छ, विधि र प्रक्रिया, मेसिनरीको प्रयोग र प्रक्रियाका चरणहरू। 3. डिजाइन मापदण्ड, संरचनात्मक डिजाइन, सुरक्षा मापदण्ड र लोडको क्षमता र अन्य आवश्यक डिजाइन पहलहरू। 4. निर्माण अवधि र समयसीमा, काम पुरा गर्नका लागि कति समय लाग्नेछ र कामको प्रगति अनुगमन कसरी गरिनेछ। परीक्षण र निरीक्षण, निर्माण कार्यको परीक्षण र निरीक्षण कसरी गर्ने र के के परीक्षणहरू आवश्यक छन्। यो एक प्रकारको कानुनी दस्तावेज पनि हो जसले निर्माण कार्यलाई गुणस्तरीय र सुरक्षात्मक बनाउँछ। जियोटेक्निकल फ्रेन्ड्सहरू, एकदम सजिलो छ र तपाईँले थाहा पाइसक्नु भएको छ। सिभिल इन्जिनियरिङ स्पेसिफिकेसन भनेको एउटा लिखित दस्तावेज हो जसमा निर्माण परियोजनामा प्रयोग गरिने सामग्री, कार्यविधि, डिजाइन र मापदण्डको विस्तृत विवरण हुन्छ। यसले ठेकेदार, निर्माण कम्पनी र इन्जिनियरलाई निश्चित मापदण्डको आधारमा काम गर्नको लागि मार्गदर्शन दिन्छ। यसले सुनिश्चित गर्दछ कि निर्माण प्रक्रियामा सुरक्षित, गुणस्तरीय, मानक अनुरूप होस् भनेर। अब दोस्रो टपिक, सिभिल इन्जिनियरिङ नर्म्स भनेको के हो? अति आवश्यक र इम्पोर्टेन्ट टपिक छ जियोटेक्निकल अथवा सिभिल इन्जिनियरिङका प्राविधिक साथीहरू। सिभिल इन्जिनियरिङ नर्म्स भन्नाले सामान्यतया सिभिल इन्जिनियरिङ नर्म्सलाई जनाउँछ, जुन निर्माण र इन्जिनियरिङको क्षेत्रमा स्थापित मापदण्ड र नियमहरूको सेट हो। यी नर्म्स वा मापदण्डहरू निर्माण परियोजनामा प्रयोग हुने संरचनाहरू, सामग्री, निर्माण प्रक्रिया र डिजाइनको लागि एक साझा आधार प्रदान गर्छन्, जसले गुणस्तरको सुनिश्चितता, सुरक्षा र कार्यको विश्वसनीयता सुनिश्चित गर्दछ। सिभिल इन्जिनियरिङ नर्म्सका केही प्रमुख उदाहरणहरू हुन्। 1. भार क्षमता, लोड बेयरिङ क्यापेसिटी। कुनै संरचनाको लोड सहन सक्ने क्षमता, जस्तै पुल, ब्रिज, भवन र सडकहरूको डिजाइन गर्दा यो एक महत्त्वपूर्ण मापदण्ड हुन्छ। सामग्रीका गुणस्तरहरू, मटेरियल स्ट्यान्डर्ड्स। कुनै सामग्री जस्तै कन्क्रिट, स्टिल, माटो आदिको गुणस्तर र उत्पादनको विधि तय गर्न मापदण्डहरू। 3. निर्माण विधि, कन्स्ट्रक्सन मेथड्स। निर्माणको लागि मान्यता प्राप्त प्रक्रिया र प्रविधिहरू जसले कार्यको गुणस्तर र सुरक्षालाई सुनिश्चित गर्छ। उदाहरणका लागि सहत गड्याउने विधि, सोइलको स्थिरता टेस्ट विधि आदि।
सुरक्षा मापदण्ड, सेफ्टी स्ट्यान्डर्ड्स, निर्माण स्थलमा काम गर्ने श्रमिकहरूको सुरक्षा सुनिश्चित गर्नका लागि लागू गरिएका नियमहरू। पर्यावरण मापदण्ड, इन्भाइरोमेन्टल स्ट्यान्डर्ड्स, निर्माण प्रक्रिया र सामग्रीको प्रयोगले वातावरणमा प्रभाव नपरोस् भन्ने मापदण्डहरू, जसमा प्रदूषण नियन्त्रण, अवशिष्ट व्यवस्थापन आदि समावेश हुन्छ। निर्माण अवधिका मापदण्डहरू, टाइम एन्ड क्वालिटी स्ट्यान्डर्ड्स, कामको गुणस्तर र समयसीमा पूर्णता ल्याउनका लागि लागू गरिएका नियमहरू। यी नर्म्सहरू र मापदण्डहरू सामान्यतया राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुन्छन्। जस्तै आइएसओ भनेको ISO International Organization for the Standards, ASTM American Society for the Testing and Materials, BS British Standards, IS Indian Standards. यसका मुख्य उद्देश्य भनेको निर्माण प्रक्रियामा गुणस्तर, सुरक्षा र स्थायित्वको सुनिश्चित गर्नु हो। आदरणीय साथी, सिभिल इन्जिनियरिङ साथीहरू, तपाईहरुले थाहा पाइसक्नु भएको छ सिभिल इन्जिनियरिङ नर्म्स भनेको। सिभिल इन्जिनियरिङ नर्म्स भन्नाले सामान्यतया सिभिल इन्जिनियरिङ नर्म्सलाई जनाउँछ, जुन निर्माण र इन्जिनियरिङको क्षेत्रमा स्थापित मापदण्ड र नियमहरूको सेट हो। यी नर्म्स वा मापदण्डहरू निर्माण परियोजनामा प्रयोग हुने संरचनाहरू, सामग्री, निर्माण प्रक्रिया र डिजाइनको लागि एक साझा आधार प्रदान गर्छन्, जसले गुणस्तरको सुनिश्चितता, सुरक्षा र कार्यको विश्वसनीयता सुनिश्चित गर्दछ। यति भन्दै तपाईहरुलाई लाग्छ आजको यस भिडियोले सिभिल इन्जिनियरिङ एक्टिभिटिज डिजाइनर साथीहरू र सिभिल इन्जिनियरिङ प्रोजेक्ट वर्क र क्लाइन्ट, कन्ट्र्याक्टर लगायत कन्सल्ट्यान्ट जति पनि निर्माण क्षेत्र र सिभिल सम्बन्धीका साथीहरूलाई यस विषयवस्तु र यस टपिकले अत्यन्तै प्रभावकारी सहयोग गर्नेछ भन्ने पनि आशा लिएको छ। आजको यस सिभिल इन्जिनियरिङ स्पेसिफिकेसन र सिभिल इन्जिनियरिङ नर्म्स भन्ने सब्जेक्टबाट मैले हजुरहरूलाई केही नलेज दिन खोजेँ र तपाईहरुलाई यसले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा राख्दै आजलाई यस छोटो भिडियोबाट बिदा दिनुहोस्। नमस्ते, फेरि अर्को भेटमा पुनः भेट हुनेछ। हस्,